सर्वप्रथम नमस्ते सबैजनालाई। दिनको सुरुवात जसरी हुन्छ अनि इन्डिङसम्म पुग्दाखेरि बिहानकोले जे साइन देखाउँछ अन्तिमसम्म पनि त्यही साइन देखाउँछ, मलाई त्यस्तो फिल भइरहेको छ। जब हामी क्लबबाट निस्किँदै थियौँ, हामीले मेन्टालिटी के बनाएका थियौँ भने हामी जति पनि ब्रिफिङ गर्छौँ एन्फामा के अरे ग्राउन्डमै गर्छौँ, चेन्जिङ रुममा नै गर्छौँ भनेर आएको थियौँ फिल्डमा। आज सेकेन्ड म्याच भिआइपी प्यारापिट मुनिको चेन्जिङ रुम हाम्रो हुन्छ भन्ने मेन्टालिटी लिएर आयौँ हामी। जब हामी रङ्गशालाबाट भित्र छिर्यौँ, हामीलाई चाहिँ नर्मल प्यारापिटको चेन्जिङ रुममा पठाइयो। मैले झन्डै झन्डै 8-9 वर्ष भयो ए डिभिजनमा काम गरेको, हरेकचोटि लिगमा सेकेन्ड म्याच भयो भने चाहिँ भिआइपी प्यारापिट मुनि नै हो चेन्जिङ रुम। तर आज हामीलाई चाहिँ जबरजस्ती उता पठाइयो, आजलाई एक दिनलाई भइगयो नि त, आज एक दिनलाई यो मान्दिनँ न भन्नुभयो। क्लबबाट समेत फोन आएर ए मानिदेऊ मानिदेऊ भन्नुभयो, हुन्छ भनेर हामी गयौँ चेन्जिङ रुममा। लेडिजको कुरा हो, त्यहाँ एउटा मात्र टोइलेट छ होइन, हामी सबैजना बाहिर बस्नुपर्ने कन्डिसन होइन। एन्फामा छैन भनेर हामीले एडजस्ट गरेको हो, तर रङ्गशालामा त थियो नि, त्यो कुरा एउटा सुरुवात भयो। जब वार्मअप गर्ने सेसनको पालो आयो, वार्मअप गर्नलाई हामी फिल्ड सेटअप गर्न भित्र छिर्न लाग्यौँ, फेरि त्यहाँ पनि रोकियो, भित्र वार्मअप गर्न पाइँदैन भनेर। मेरो भाइले भिडियो देखायो क्या, नेपाल आर्मी र पुलिसले चाहिँ भित्र वार्मअप गरिरहेको थियो। भनेपछि संकटाको टिममा चाहिँ विदेशी खेलाडी छ, उनीहरू अलिक धेरै बुझ्छ, तिनीहरूले चाहिँ घाँस खर्लप खर्लप निकालिदिन्छ, त्यही भएर यिनीहरूलाई वार्मअप गर्न दिनुहुन्न भन्ने मेन्टालिटी चाहिँ एन्फाको मान्छेसँग रहेछ कि। अथवा सुरुमै चेन्जिङ रुमको विषयमा हामीले जुन विवाद उठायौँ, त्यो विवादले गर्दा चाहिँ आज संकटालाई हराउनै पर्छ है भन्ने मेन्टालिटी लिएर पो बस्नुभयो कि, मलाई त्यस्तो फिल भयो सुरुमा चाहिँ, एकदमै हर्ट भयो क्या। मलाई कुनै पनि अरू कुरा कुनै पनि चित्त बुझेन। इभन गोलकिपरले वार्मअप गर्नलाई एकछिन सानो फिल्ड युज गरेको, त्यहाँबाट पनि बाहिर उठाइदियो। हाम्रो गोलकिपर कोच जङ्गिनु भयो, ए अब गोलकिपरलाई वार्मअप त्यो रातो कार्पेटमा गर्नुपर्ने, गोलकिपरले डाइभ हान्छ भनेर प्रश्न गर्नुभयो क्या त्यति बेला। उहाँलाई हामीलाई थाहा छैन हजुर, माथिको आदेश होइन। फुटबल मैले पनि पढेको हो, यहाँ जसले त्यो ग्राउन्ड हेरिराख्नु भएको छ, फिल्डभित्र वार्मअप गर्नुहुन्छ कि हुँदैन भनेर हेर्नु भएको छ, उहाँले पहिला सुरु इन्टरनेसनलमा हो, उहाँले भन्नुभएको फिल्ड बाहिर वार्मअप गर्नुपर्छ कहिले कतिपय कन्डिसनमा। तर उहाँलाई यति रिक्वेस्ट गर्न चाहन्छु, इन्टरनेसनल प्लेटफर्ममा एउटा टिमले दिनमा कतिचोटि वार्मअप गर्छ, कतिचोटि ट्रेनिङ गर्छ। एउटा टिम मानौँ म्यान्चेस्टर सिटीकै कुरा गर्नुहुन्छ भने बेलुका म्याच छ भने उनीहरूले बिहान वेकअप सेसन गरेर आउँछ। वेकअप सेसन गरिसकेपछि बिहान वेकअप सेसन गरेर रेस्ट गरेर खानासाना खाएर फिल्डमा आउँछ। त्यो फिल्डमा आउँदाखेरि चाहिँ उनीहरूलाई बाहिर वार्मअप गराउँदा पनि केही प्रब्लम हुँदैन, किन तिनीहरूको पहिल्यै वेकअप सेसन भइसकेको हुन्छ। तर हामी त यहाँ कस्तो मेन्टालिटी छ, बेलुका म्याच छ भने बिहान कम्प्लिट रेस्ट गराउँछौँ र जति वेकअप सेसन गर्नुपर्ने हो, जति प्रिपेरेसन गर्नुपर्ने हो, फिल्डभित्र प्रिपेरेसन गराउनुपर्छ। तपाईँहरूले फर्स्ट म्याचमा देख्नुभयो नि, फर्स्ट हाफमा देख्नुभयो नि हाम्रो कति ल्याक थियो, बल फिलिङ थिएन, ग्राउन्ड फिलिङ थिएन, बल राम्रोसँग रोकेको थिएन, बच्चाहरूले हानेको बलहरू यहाँबाट त्यहाँ 10 यार्ड डिस्टेन्समा पनि पुऱ्याउन गाह्रो भइरहेको थियो। यदि हामीले हाफ अगाडि नै त्यो बल फिलिङ डेभलप गर्न पाएको भए हामीलाई त्यसले बेटर चान्स दिन सक्थ्यो नि त फर्स्ट हाफमा नै, सेकेन्ड हाफ कुर्नु पर्दैन थियो नि। फुटबल जोगाउँछु, फुटबल बनाउँछु, फुटबल विकास गर्छु भन्ने मान्छेहरूले यस्तो कुराहरूलाई किन नेग्लिजेन्स गर्छ? मेरो क्वेसन, अब आज म्याच खेल्यो, भोलि पर्सि अब अर्को शनिबारसम्मलाई यो ग्राउन्ड युज हुँदैन होला मेरो टाइसीले हेरेअनुसार। आज हामीले भित्र वार्मअप गऱ्यो भने एक हप्तामा त्यो ग्राउन्ड फेरि मेन्टेनेन्स हुँदैन होला र? आज हामीले वार्मअप गर्नै नहुने हो र? हामीले वार्मअप गर्ने बित्तिकै त्यो ग्राउन्डको पुरै घाँस मरेर जाने हो र? त्यसो भए त यदि वार्मअप गर्दा घाँस मर्छ भने गेम किन खेलाउनु भएको त? गेम नखेलाउँदा पनि हुन्थ्यो होला नि त। आजको त्यो मेन्टालिटी हामी जुन सुरुदेखि नै हामीलाई मोरल डाउन गरिराखिराखेको थियो, moral down, moral down, moral down, even ग्राउन्डभित्र पनि हाम्रो विदेशी खेलाडीलाई बल गइसक्दाखेरि पनि खुट्टामा स्लाइड हानेर पड्काउँदाखेरि नो कार्ड। हाम्रो बच्चाले बल 50-50 कन्डिसन भएको बेलामा बल फुत्त नाग्यो, उसले खुट्टा टच गर्दाखेरि सिधै कार्ड हानियो क्या। भनेपछि यो सुरुमा गरेको डिस्कसले चाहिँ लास्ट म्याचसम्म पनि रेफ्रीलाई त्यही इन्स्ट्रक्सन गएको हो कि माथिबाट। मलाई यस्तो नमजा लाग्यो। फुटबल बुझ्ने मान्छेहरू, फुटबल पढेको मान्छेहरूले यस्तो डिसिजन दिँदाखेरि चाहिँ मैले जसबाट मैले एक्सपेक्ट कहिले गरिनँ क्या, उहाँ फुटबलको विज्ञ हुनुहुन्छ, उहाँबाट राम्रो हुन्छ भन्ने मैले एक्सपेक्ट गरेको, त्यो एक्सपेक्ट चाहिँ फेल आइरहेको छ। मेरो भन्नु यति नै हो।
भन्दाखेरि दाइ 15 महिनापछि हामी फेरि यहाँनिर घरेलु प्रतियोगिताका लागि फर्क्यौँ, तर यो चाहिँ तपाईँको लागि चाहिँ दुःख के अरे बिर्सन लायक क्षणै भयो।
बिर्सनु लायक छ। यो घटना मसँग पहिला पनि भइसकेको, एनएसएलको दौरान पनि भइसकेको। सुरुदेखि नै प्रोभोक गरिराखेको हुन्छ। म फेरि छिटो प्रोभोक हुने मान्छे पनि हो होइन। एनएसएलको गेममा नि प्रोभोक भयो, म ब्यानै भएँ, एनएसएलबाट बाहिर नै पऱ्यो। त्यो बेलामा पनि डिस्कस यही विषयमै भएको, ग्राउन्डभित्र वार्मअप गर्न किन नपाउने भन्ने कन्डिसनमा। इन्टरनेसनलमा के प्र्याक्टिस भइरहेछ र हामी कहाँ के प्र्याक्टिस भइरहेछ। हामीले के गर्छौँ, इन्टरनेसनलमा त बाहिर प्र्याक्टिस के अरे वार्मअप गर्छ, तिमीहरूले गर्न नहुने, तिमीहरू चाहिँ कहाँको हो र भन्नुहुन्छ क्या। हो, इन्टरनेसनलमा वार्मअप बाहिर गर्न मिल्छ, तर त्यो वार्मअप गर्दाखेरि उनीहरूको बिहानको सेड्युल के हुन्छ त्यो पनि त निहाल्नु पऱ्यो नि त।
खेलाडीले वेल पर्फर्मेन्स दिन्छ क्या। हामीसँग पनि त्यो क्वालिटी खेलाडी छ, तर त्यो क्वालिटी खेलाडी हामीले पनि उत्पादन गर्न सक्छौँ, तर हामीसँग त्यो मेन्टालिटी भएको मान्छे चाहिँ छ कि छैन त? ल तिमीहरू गर्छौ भने गर, हामी छौँ भन्ने मान्छे छ कि छैन त? आज संकटा क्लबले त्यत्रो लगानी गरेको छ क्या। तपाईँले हेर्नु होला, जम्मैको बजेट माग्नु होला, यो 10वटा क्लबहरूमध्ये, 10वटा टिममध्ये सबैभन्दा बढी लगानी संकटा क्लबको छ। विदेशी खेलाडीमा होस्, चाहे स्वदेशी खेलाडीमा होस्, चाहे खानपिनको व्यवस्थामा होस्, चाहे यातायातको के होस्, सबै खर्चमा संकटा क्लबले यति ठुलो लगानी गरिरहेको छ। हामीले भनिरहेका छौँ नेपाली फुटबलमा ए डिभिजन क्लब सबैले वुमेन्स टिम उतार्नुपर्छ मैदानमा, त्यसको लागि हामी चाहिँ पहिलो उदाहरण एक्जाम्पल बन्छौँ भनेर हामी एक्जाम्पल बन्न आइरहेका छौँ। नेपालको फुटबलले चाहिँ राजनीति गर्न खोजेको हो कि हामीले कुनै पनि क्लबमा त्यहाँ अहिले मैदानमा हामीले केही विवाद गर्ने हुन्न, सिधै सिओकोमा फोन जान्छ, तिम्रो क्लबको खेलाडीले यस्तो प्रेसर गरे हामीलाई भन्छ, अनि फेरि माथिबाट फेरि हामीलाई फोन आउँछ, ए भाइ शान्त बस्देऊ न। त्यो राजनीति होइन नि फुटबलमा त। फुटबलमा त हाम्रो जे राइट हो त्यो राइटको लागि त हामीले बोल्नु पाउनुपर्छ नि त, होइन र? हामीले पटक पटक भन्यौँ, त्यो सुरुदेखि नै क्या, चेन्जिङ रुम पहिलादेखि जे चलेको त्यही चलिरहने होइन र? हाम्रोमा सानसानो खेलाडीहरू छ, प्रदेशबाट खेलेर आएको होला, national team under 14, under 16, under 19बाट खेलेर आएको खेलाडीहरू छ होइन? त्यो भएर चाहिँ यिनीहरूलाई यो भिआइपी प्यारापिटी किन चाहियो, यिनीहरूलाई त जहाँ चेन्जिङ गराए पनि हुन्छ भनेर हो कि। सुरुदेखि नै हामीलाई त्यसरी नै प्रोभोक गर्यो क्या, प्रोभोक गर्यो। जब हामी चेन्जिङ रुम ल ठिक छ ल भयो ल मान्यौँ, चेन्जिङ रुम पनि भयो। जब फिल्डमा वार्मअप गर्न आउँछ त्यसपछि यिनीहरूलाई नगर, यतिसम्म भन्यो एकजना पदाधिकारी, एन्फाको पदाधिकारी, यिनीहरूको सब खेलाडीहरूलाई माथि पठाइदिए पनि भन्नुभयो क्या। त्यो जसले भन्नुभयो यो मेरो कुरा सुनिरहनु भएको छ नि, उहाँले रियलाइज गरोस् होइन, उहाँ चाहिँ फुटबलको लागि मान्छे होइन, फुटबलको मान्छे होइन, उहाँ खानकै लागि आउनुभएको मान्छे हो। त्यस्तो बोल्नुभयो क्या। यत्रो मान्छे किन चाहियो, यत्रो खेलाडी किन चाहियो? हामी भन्छौँ 40जना खेलाडी दर्ता गर्नुपर्छ, 40जना खेलाडीले स्यालेरी पाउनुपर्छ, अझ मिल्छ भने त वर्षभरि खेलाउनुपर्छ। हामी त त्यो मान्छे मेन्टालिटी लिएर आएका छौँ नि, उहाँ त यत्रो खेलाडी किन दर्ता गरे? त्यस्तो मान्छेसँग हामीले के जवाब दिने? थाहा छ मेरो फुटबल सिध्याइदिन्छ चाह्यो भने एन्फाले, सकाउनु खोजेको पनि हो, सकाइदिन्छ नै होइन। मैले आज यो बोलेँ नि, मेरो न तल टेक्ने खुट्टा छ न माथि छानु नै छ, न मलाई कुनै न कुनै दिन कुनै न कुनै रिजनबाट मलाई फालिदिन्छ नै, सकाइदिन्छ नै। धेरैचोटि सकाइसकेको पनि छ। म धेरै माथि पुग्नु पनि हो जस्तो लाग्छ मलाई, म जान्छु, तर चित्त नबुझेको कुरा मैले आज बोलेँ।
जस्तै हजुरले भन्नुभयो नि, यता एन्फाबाट सिइओलाई फोन गरेर र सिइओले हजुरलाई फोन गरेको छ, त्यहाँ सिइओमा पनि केही खोट भएर हजुरलाई त्यस्तो नगर भनेर भन्नुभएको हो कि?
अब त्यो माथिको कुरा के हो थाहा छैन, तर मैले जहाँसम्म सुन्छु चित्त कसैलाई पनि बुझाएको छैन। उहाँ फुटबल बचाउनकै लागि जानुभएको, केही गर्न नसकेपछि ल आइदिनुहोस् सर, म ढल्न लाएँ, आउनुहोस् मलाई थामिदिनुहोस् भनेको हो। थामिदिन जानु नै भएको हो, उहाँले थामिदिनु नै भएको हो। म यो दाबी चाहिँ दाबी गरेर भनिदिन्छु, उहाँले थामिदिनु नै भएको। अहिले फुटबल जोगाउन जानुभएको हो, जोगेकै छ।
अब दाइ बाँकी म्याचको लागि चाहिँ के छ संकटाको प्लान?
आज हाम्रो एकदमै इम्पोर्टेन्ट म्याच थियो। आज हामीले नम्बर जित्नु नै पर्ने थियो, 3 अङ्क बटुल्नु नै पर्ने थियो। लिगमा कहिलेकाहीँ अङ्क नबटुल्नु अथवा एक अङ्क ब्यागमा लिनु पनि ठुलो पोइन्ट हुन्छ, तर हामी जुन जित्ने मेन्टालिटी र कोसीले ड्र गर्ने मेन्टालिटीले फिल्डमा उत्रिएको थियो, हामीले 3 अङ्कको लागि भरजोर कोसिस गऱ्यौँ, सकेनौँ। अब हामीसँग च्यालेन्ज भनेको विभागीय टिमहरू मात्रै छ, दुईवटा विभागीय टिम छ, 4 म्याचमा दुईवटा टिम चाहिँ पक्कैको भनेर बसेका छौँ। तर यस्तै कन्डिसन भयो भने त्यो अङ्क पनि नगुमाउला भन्न सक्दैनौँ, यस्तै कन्डिसन रह्यो भने। हस्, thank you.